जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ, प्रभु यसको आँखा खोलिदिनुहोस्। यो भनाइ अगमवक्ता एलिशाको हो। त्यहाँ एउटा घटनाहरू भइरहेको हुँदछ। घटनाक्रम यस प्रकारको छ। इजरायल देश र आरम देशको बीचमा युद्ध चलिरहेको छ। त्यो समयमा आरम देशको राजाले जुन जुन ठाउँमा उसले इजरायलमा आक्रमण गर्न चाहन्छन् त्यहाँ पहिला नै एलिसा अगमवक्ताले बताइसक्नु भएको हुँदछ र त्यो कुरा यता आरम देशको राजाले थाहा पाउनु भएपछि उहाँले भन्नुहुन्छ कि हामीले इजरायल देशमा विभिन्न ठाउँहरूमा आक्रमण गर्नुको पहिला चाहिँ हामीले एलिसा अगमवक्तालाई क्याप्चर गर्नुपर्छ, उसलाई अपहरण गर्नुपर्छ, उसलाई बन्दी बनाउनुपर्छ भन्ने उहाँले भन्नुहुन्छ। र एलिसा अगमवक्ता र उहाँको सेवक जुन ठाउँमा बसिराख्नु भएको थियो त्यो ठाउँ उहाँहरूले पत्ता लगाउनु भएर त्यो ठाउँलाई उहाँहरूले घेर्न हुन्छ। घेरिसक्नु भएको अवस्थामा एक बिहानै एलिसा अगमवक्ताको सेवकले गुरुलाई चिया पकाएर खुवाउन पर्यो भन्ने हिसाबले बाहिर निक्लेर झिजामिजा दाउराहरू खोज्दै गर्दाखेरि उहाँले अकस्मात त्यो आरामी सेनाहरूले उहाँहरूलाई घेरेको देख्दछ र उसको सातो पुत्लो उठ्दछ। उहाँ कुद्दै कुद्दै कोठाभित्र आएर गुरुलाई भन्नुहुन्छ कि गुरु, अब हामी खतम हुने पर्यौँ, किनकि आराम देशको सेनाहरूले त हामीलाई घेरिसकेका छन् भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुँदाखेरि एलिसा अगमवक्ताले प्रार्थना गर्नुहुन्छ परमप्रभु परमेश्वरमा र उहाँले भन्नुहुन्छ, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस् भनेर चाहिँ उहाँले यसरी प्रार्थना गर्नुहुन्छ। र परमप्रभु परमेश्वरले यता एलिसा अगमवक्ताको सेवकको आँखा खोलिदिन भएपछि लु बाहिर गएर हेर भनेर चाहिँ उहाँले एलिसा अगमवक्ताले भन्न भएपछि उहाँ बाहिर गएर हेर्न हुँदाखेरि त्यो आरामी जो सेनाहरू छन् ती सेनाहरूलाई त स्वर्गीय सेनाहरूले ठुलो अग्निमय घोडा रथहरूले पुरा घेरिरहेको उहाँले देख्नुहुन्छ। यो खण्डलाई म पढिदिएँ। दोस्रो राजाको पुस्तक 6 अध्यायको 16 र 17 पद। ती अगमवक्ताले जवाफ दिए, नडरा, हामीसँग भएकाहरू तिनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। 17 पद। तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाको वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएको देखियो। र आजको वचनको शीर्षक रहेको छ, प्रभु यसको आँखा खोलिदिनुहोस् भन्ने छ। उहाँ सृष्टिकर्ता परमेश्वर मसीह येशूले तपाईँ र मेरो सुरक्षाको लागि उहाँले विभिन्न सुरक्षा कुराहरू उहाँले गर्नुभएको हुँदछ। हाम्रो स्वास्थ्यको लागि उहाँले चङ्गाइका कुराहरू गरिसकिदिनु भएको छ र त्यस्तै गरेर हाम्रो जो आशिषको लागि यी विभिन्न प्रकारको आशिषका कुराहरू हाम्रो वरिपरि नै लडिरहेको हुन सक्दछ। तर हामीले हाम्रो भित्री आँखा खुलेन भने हामीले ती कुराहरू देख्न सक्दैनौँ र ती कुराहरू नदेखेको कारणले गर्दाखेरि परमेश्वरको जनहरूलाई दुष्ट आत्माले नाश गरेर लगिरहेको छ भनिकन बाइबलले यसो भन्न खोजेको हो। उत्पत्तिको पुस्तकमा जब अब्राहमले यता हागार र हागारले जन्माएको छोरा इस्माइललाई निकालेर पठाइदिनु भयो घरबाट, उनीहरूले जो भाँडामा पानी अलिकति बोकेर लिएर गएका थिए त्यो पानी जब सकियो, हागारको मनमा के लाग्यो भने, ओहो, म छोराले पानी पिउन नपाएर मर्दै गरेको म हेर्न सक्दिनँ भनेर चाहिँ एउटा काँड हान्दाखेरि जति टाढो जान्थ्यो त्यति नै टाढो गएर चाहिँ छोरा मरेको हेर्न म सक्दिनँ भन्ने हिसाबले तिनी त्यहाँ बसिन्, किनकि त्यहाँ उजाड स्थानमा पानी थिएन। तर पवित्र बाइबलको उत्पत्तिको पुस्तकमा त्यहाँ बताइएको छ, स्वर्गदूतले तिनको आँखा खोलिदिनु भयो र तिनको नजिकै भएको पोखरी तिनले देख्न सकिन् र फेरि त्यो सुरहीमा पानी हाल्नुभयो र ल्याएर छोरालाई पानी पियाउनु भयो। र प्रियहरू, कतिवटा आशिषहरू जो परमेश्वरले हाम्रो वरिपरि राखिदिनु भएको हुन्छ, त्यो आशिषहरू हामी देख्दैनौँ। र नेपालीमा भन्ने एउटा चलन छ, अर्काकै बारी प्राय हरियो देखिन्छ, अर्काले गरेको काम नै प्राय राम्रो देखिन्छ भनेर चाहिँ भन्ने चलन छ। र पवित्र बाइबलले उहाँमा विश्वास गर्ने छोराछोरीहरूको लागि उहाँले सबै प्रबन्ध मिलाइसक्नु भएको छ। जसरी उत्पत्तिको पुस्तकमा सृष्टिकर्ता परमेश्वरले आदम र हवालाई सृष्टि गर्नुभन्दा अगाडि नै उहाँले पृथ्वी सृष्टि गर्नुभयो, पानी सृष्टि गर्नुभयो, बोट बिरुवा सृष्टि गर्नुभयो, घाम जुनको उज्यालोदेखि लिएर बगैँचादेखि लिएर सबै कुराहरूको सृष्टि गर्नुभए जस्तो नै उहाँलाई मसीह येशूलाई मुक्तिदाता भनेर विश्वास गर्ने व्यक्तिको लागि उहाँले सुरक्षाको पनि उहाँले प्रावधान मिलाइसक्नु भएको छ। उहाँले खानपिनदेखि लिएर आशिषका सबै पक्षहरू पनि उहाँले मिलाइसक्नु भएको छ। देखि लिएर उहाँले सबै सबै कुराहरूको प्रबन्ध उहाँले गरिसक्नु भएको छ भनिकन बाइबलले त्यसरी बताएको छ। प्रभु येशूले एकपटक भन्नुभयो, तिमीहरूको आँखा छ र पनि देख्दैनौ, तिमीहरूको कान छ र पनि सुन्दैनौ भनिकन प्रभु येशूले मर्कुसको पुस्तक 8:18 त्यसो भन्नुभयो। र प्रियहरू, हामीलाई जो परमेश्वरले राखिदिनु भएको आशिषका कुराहरू, सुरक्षाका कुराहरू, शान्तिका कुराहरू लगायत हाम्रो आवश्यकताको कुराहरू, कति कुराहरू छन्, ती कुराहरू हामीले देख्न सकिरहेका हुँदैनौँ। तर त्यो हाम्रो भित्री आँखा चाहिँ खुलेको होस् भन्ने परमेश्वरको इच्छा छ। जो पावल प्रेरितले नयाँ करारमा एफिसीको पुस्तक 1 अध्यायमा भित्री हाम्रो हृदयको आँखा खुलोस् भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको हामी त्यहाँ देख्दछौँ। र हामी बाहिरी संसारमा पनि धेरै घटनाहरूलाई हामीले हेर्दाखेरि धेरै मानिसहरूले देख्न पर्ने कुराहरू नदेखिराख्नु भएको हुँदछ। एउटा मैले अङ्ग्रेजीमा कथा पढेको थिएँ। हेफेज भन्ने एकजना व्यक्ति अफ्रिकामा बसोबास गर्नुहुँदो रहेछ। उहाँको घरमा एउटा पाहुना लाग्नु भएछ। त्यो पाहुनाले चाहिँ हेफेजलाई एकदमै हिराको विषयमा हिरा यति महत्त्वपूर्ण छ भनेर चाहिँ वर्णन गर्नुभएछ। उहाँले भन्नुभएछ कि हेफेज भाइ, तपाईँले एउटा बुढी औँला जत्रो मात्रै चाहिँ प्योर हिरा चाहिँ पाउनुभयो भने तपाईँले यो सहरै किन्न सक्नुहुन्छ। एउटा मुड्की जत्रो चाहिँ प्योर हिरा पाउनुभयो भने त तपाईँले देशै किन्न सक्नुहुन्छ भनेर चाहिँ हेफेजलाई त्यो पाहुनाले चाहिँ यो प्रकारले वर्णन गरिदिनु भएछ। र यो प्रकारले वर्णन गर्नु भए पछाडि हेफेजको मन हिरातर्फ गएछ। र अब हिरा कहाँ छ भनेर चाहिँ उहाँले घरहरू सबै सबै बिक्री गरेर परिवारलाई चाहिँ भाडामा राखेर उहाँ हिरा खोज्नको लागि हिँड्नु भएछ। कहीँ पाउनु भएन रहेछ। अफ्रिकाभरि घुम्नु भएछ, उहाँले हिरा भेट्नु भएन रहेछ। त्यसो हुँदा हुँदै युरोप हुँदै बार्सिलोना खोलाको माथि आउँदाखेरि त पैसा पनि सकिएछ, निराश पनि हुनुभएछ। त्यहीँबाट हाम फालेर उहाँले आत्महत्या गर्नुभएछ। तर यतापट्टि हेफेजले आफ्नो घर पहिलाको जो एकजना नयाँ मानिसलाई बिक्री गर्नुभएको थियो, त्यो नयाँ मानिसले उँट लिएर एक बिहानी यसो पूर्वतर्फ, घरको पूर्वतर्फ एउटा सानो खरे खोला रहेछ। त्यो खोलामा यसो उँटलाई पानी खुवाउनु पर्यो भनेर जानुभएको त तिर घाम लागेको बेला त्यो खोलाको जो बगरमा त एउटा सानसानो सानसानो ढुङ्गाहरू त तिर उज्यालो ज्योति दिँदै रिफ्लेक्ट गर्दै चाहिँ त्यसरी उ गरेछ। हेफेजले यसो सम्झेछन्, यो एक दुईवटा ढुङ्गा लगेर मैले बैठक कोठामा राखेँ भने बैठक कोठालाई निकै सुन्दरता देला भनेर चाहिँ उहाँले टिपेर ल्याएर त्यहाँ राख्नुभएछ। अस्ति हेफेजलाई आएर हिराको विषयमा बताउने मानिस फेरि एक दिन हेफेज खोज्दै आउनुभएछ र हेफेजकोले बेचेको जो घरको बाहिरीको आँगनमा हेफेज भाइ हेफेज भाइ भन्दै कराउँदै गर्नुहुँदाखेरि त्यो नयाँ घर किनेको व्यक्तिले चाहिँ घरको साउ बाहिर निक्लेर चाहिँ हेफेज त हुनुहुन्न, उहाँ त गइसक्नुभयो, यो घर त अहिले मेरो हो भनेर भन्नुभएछ। ए लु भनेर हिँड्न लाग्दाखेरि होइन होइन नजानुहोस्, एक कप चिया खाएर त जानुहोस्, हेफेजको पाहुना मेरो पनि पाहुना हुनुहुन्छ भनेर चाहिँ उहाँलाई भित्र बैठक कोठामा ल्याउनु भएछ र एक कप चिया बनाएर दिनुभएछ। चिया बनाएर दिँदै गर्दाखेरि त उहाँले यसो बैठक कोठामा हेर्दाखेरि त्यो ढुङ्गा टिल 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 टल्केको देख्दाखेरि यो त हिरा हुनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएछ। र यो नयाँ जो हेफेजको घर किन्ने व्यक्तिले कहाँ यो त मेरो बगरैभरि छ, यो त मैले यसो सुन्दर होला भनेर पो लिएर आएको भनेर चाहिँ भन्नुहुँदाखेरि होइन होइन, यो हामी एक्सपेरिमेन्टको लागि ल्याबोरेटरीमा पठाउँ भनेर चाहिँ भन्नुभएछ। परे ल्याबोरेटरीमा जाँच गरेर आउँदा त प्योर हिरा चाहिँ त्यो ढुङ्गाहरू ठहरिएछन्। र हेफेजले एउटा जो हिराको खानी बेचेर हिरा खोज्नुको लागि हिँड्यो, किनकि उसले उहाँभित्र भएको परमेश्वरले राखिदिनु भएको जुन कुरा थियो त्यो कुरा उसको हृदयले देख्न सकेन। भने जस्तै यहाँ पवित्र बाइबलमा हामीले धेरैवटा घटनाहरू हामी देख्दछौँ। जसरी प्रभु येशू बौरी उठ्नु भएपछि इमाउसको बाटोमा दुईजना चेलाहरूसँग प्रभु गफ गरेर जाँदै गर्नुभएको हुन्छ। हुँदाखेरि यी दुईजना चेलाहरूले प्रभु बौरी उठ्नु भएको प्रभुलाई चिन्नुहुन्न, उहाँहरूको भित्र हृदयको आँखा खुलेको हुँदैन र पछि गएर मात्रै उहाँहरूले देख्न सक्नुहुन्छ। भने जस्तै प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूलाई मुक्तिदाता भनेर तपाईँले विश्वास गर्न भएपछि त्यहाँ उहाँले अचम्मका कुराहरू, जो आशिषका कुराहरू, तपाईँलाई सुरक्षाका कुराहरू, तपाईँभित्र जो पवित्र आत्मा परमेश्वर बस्नुहुन्छ भन्ने कुराहरूदेखि लिएर एउटा अचम्मका कुराहरू, अनन्त जीवनका कुराहरू पवित्र बाइबलमा लेखिएको छ। र त्यो कुरा तपाईँ र मैले नदेखोस् भन्ने दुष्ट आत्माको चाहना छ र त्यो चाहिँ तपाईँ र मैले देख्न सक्नुपर्छ भनिकन बाइबलले बताएको हो। र त्यही कुराहरू सम्बन्धी यहाँ एलिसा अगमवक्ताले प्रार्थना गर्नुहुन्छ, मेरो सेवकको आँखा प्रभु खोलिदिनुहोस्। अनि जब सेवकको आँखा खुल्दछ त्यो समय एलिसाको सेवकले थाहा गर्छन् कि उहाँहरूसँग भएको त आरामी सेनाहरूभन्दा शक्तिशाली पो हुनुहुँदो रहेछ। अलिक पछि गएर हामीले त्यहाँ पढ्दै गएको खण्डमा एलिसा अगमवक्ताले ती सबै शत्रुका सेनाहरूलाई दृष्टिविहीन बनाउनुहुन्छ र इजरायलको राजाको हातमा लगेर उहाँले सुम्पिदिनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो हृदयको आँखा खुलोस् भनिकन हामीले प्रार्थना गर्नु जरुरत छ, किनकि प्रभु येशूलाई विश्वास गरिसक्नु भएपछि प्रभुले तपाईँलाई आशिषको कुन भागमा पुर्याउनु भएको छ त्यो हामीले देख्न सक्नुपर्छ र दुष्ट आत्माले चाहिँ नदेखोस् भन्ने उसले चाहन्छ। भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।